यहाँ चाहिँ अहिले 6 बजीसम्म चल्दैछ बिहान 6।
हिँडिरहनु भएको छ, के गरिरहनु भएको छ? चित्रे आइपुग्नु भयो।
म अब सबै चेकिङ पोइन्टहरू घुमिरहेको छु। अब चेकिङ कस्तो भइरहेछ, के भइरहेछ, अब मान्छे सबै फियरमा छ अहिले। अन्त हामी पनि अब मान्छेको फियर हटाउनु, अब मान्छे हाम्रो दार्जिलिङ हिल जोगाउनु कसरी जोगाउने, कालेबुङ कसरी जोगाउने, त्यो पट्टि सबै लागिरहेछ। हाम्रो टिमहरू पनि लागिरहेको छ। राति पनि अब हामीले चेकिङ पोइन्ट राख्नुपर्छ, किन राति पनि मान्छे छिर्नु सक्छ। हेर, यो चिज त हामी सबै चुपबाट हेरिरहेको छौँ। आजदेखि हामीले जिटिएको स्टाफहरू पनि रातिको ड्युटी लगाएको छौँ र सबै पोइन्टमै अब जिटिएको स्टाफहरू पनि हामीले गर्छ, किन हेल्थ डिपार्टमेन्ट, हेल्थ हाम्रो डिपार्टमेन्ट मात्रै सफिसियन्ट म्यान पावर छैन। र चेकिङ पोइन्टमा हाम्रो चेकर्सहरू बस्नेलाई के प्रब्लम छ, के फेसिलिटी, किन उनीहरू पनि बिचरा हामी जस्तै मान्छे हो, आफ्नो लाइफमा रिस्क लिएर उहाँहरूले काम गरिरहेको छ र उहाँहरूलाई के छ कसो छ उहाँहरूको बुझ्नु पनि म आएको हो।
रात्रि पनि ठाउँ ठाउँमा चेकपोस्ट राख्ने अब जिटिएको
राति पनि अब कन्टिन्यू चेकिङ पोइन्ट आजदेखि बस्छ हाम्रो।
यो हस्पिटलहरूमा कति कुरा इक्विपमेन्टहरू सफिसियन्ट छैन, दार्जिलिङ कालेबुङ खरसाङ भन्ने कुराहरू अगाडि आइरहेको छ। जिटिएले यसलाई कसरी हेरिरहेछ त?
हेर्नुहोस्, यो भाइरस भनेको चाहिँ अब कस्तो भने संसारले नै कन्ट्रोल गर्नु नसकेको भाइरस हो। अब यो भाइरस भनेको तपाईँहरूले देख्नुहुन्छ सबै देश देशमा लकडाउन भइरहेको छ र पनि हाम्रो जिटिएको हाम्रो जो हेल्थ डिपार्टमेन्टले we are trying our level best, हामी यो भाइरसलाई रोक्नुमा हामी सक्षम हुन कोसिस गरिरहेको छौँ। हाम्रो हेल्थ डिपार्टमेन्ट भयो, हाम्रो डिएम एडमिनिस्ट्रेसन भयो, एसपी सबै लागिरहेको छ। हेर्नुहोस्, तर म अब जनतालाई पनि अपिल गर्छु कि एउटा कुरो, यो भाइरसलाई चाहिँ हामीले हाम्रो जिटिए एरियामा नछिर्नु चाहिँ अब एडमिनिस्ट्रेसनले मात्रै पनि सक्दैन, जनताहरूको कोअपरेसन एकदमै जरुरी छ। हेर्नुहोस्, सो हामी फिल्डमा खट्ने हामी सबै लागिरहेको छौँ र जनताको कोअपरेसन एकदमै हामीलाई जरुरत छ र हामी जति पनि डिपार्टमेन्टको मान्छेहरू लागिरहेको छ, त जबसम्म हाम्रो जनताले सचेत भएर यो भाइरसलाई पस्नु नदिनु भने चाहिँ हामी सबै घरभित्र बस्नुपर्छ। हेर्नुहोस्, हामी बाहिर निक्लिनु अभोइड गर्नु थाल्नुपर्छ। हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट इस्युजमा मात्रै हामी बाहिर निक्लेको हुनुपर्छ। यो इस्युको मतलब यसको जाति पार्ने दबाई नै हामी बाहिर एकअर्कामा इन्टरेक्सन्स हुनु हुँदैन। सो हामी एटलिस्ट एक हप्तादेखि 2 हप्तासम्म हामीले आफूले आफूलाई घरभित्र राख्यौँ भने, एक हप्ता हामीले आफूले आफूलाई बाहिरदेखि सुरक्षित राख्यौँ भने चाहिँ हामी यो भाइरसबाट सेफ हुन सक्छौँ। सबैलाई म अपिल गर्छु, हेर्नुहोस्, यो तपाईँको लागि हो, यो हाम्रो लागि हो, हाम्रो पहाडवासीको लागि हो, हामी सबै लागिरहेको छौँ। तर तपाईँहरूको हामीलाई कोअपरेटको एकदमै जरुरत छ र तपाईँहरूले हाम्रो त 10% मात्रै इफोर्ट हुन्छ, 90% इफोर्ट हामी सबै पहाडवासीको हो। यो तपाईँको प्रब्लम हो, यो मेरो प्रब्लम हो। सो यसलाई हामीले रोक्नुको लागि चाहिँ हामी सबै हेर्नुहोस्, हाम्रो जति फिल्डमा काम गरिरहेछ उहाँहरूलाई एउटा रिस्क लिएर, आफ्नो लाइफको रिस्क लिएर उहाँहरू काम गरिरहेको छ र तपाईँहरूको कोअपरेसनको जरुरत एकदमै एकदमै सबभन्दा बेसी 90% तपाईँहरूको कोअपरेसनको जरुरत छ र तपाईँहरूको एकदमै जरुरी काम छ भने मात्रै बाहिर निक्लिदिनुहोस्, नभए सबै भित्र बस्नु। अनि म एनजिओहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरू पनि अनि भोलिन्टियर्सहरूलाई पनि जति सक्दो फिल्डमा भोलिन्टियर नगरिदिउँ र एनजिओजहरूलाई पनि फिल्डमा होइन, तपाईँहरूको अहिले हातमा हाम्रो सबै कुरो टेक्नोलोजी छ, यो दिएको छ हामीलाई मोबाइल, र सबै एनजिओकोहरूलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले मान्छेलाई सोसियल मिडियाबाट, वाट्सएपबाट, मेसेन्जरबाट तपाईँहरूले सचेत गराउनुहोस् कि जति सक्दो चाहिँ हामीले पब्लिकदेखि टाढो बसौँ, ठुल्ठुलो इभेन्टदेखि टाढो बसौँ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी आजको दिनमा यो सब चिजहरूदेखि हामीलाई पब्लिकले कोअपरेट गर्यो भने हामी यो भाइरसदेखि बाँच्न सक्षम हुन्छ।
जनता कर्फ्यूलाई जिटिएले के समर्थन गरेको छ?
हेर्नुहोस्, अब सबै कुरो हामीले जसले जे पनि गर्दछ, जुन कुरोले चाहिँ मान्छेदेखि हामीलाई टाढो राख्ने प्रोग्राम छ, त्यो सबै चिजलाई नेसनको लागि पनि हामीले सबैलाई सपोर्ट गरेको हुनुपर्छ। यसमा जनता कर्फ्यू होइन, के कर्फ्यू होइन, त्यसमा म भन्दिनँ, तर हामी जसले पनि नेसनको लागि काम गर्छ, यो भाइरसलाई रोक्नु काम गर्छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ।
दाजु, जिटिएले के संसाधन बनाइरहेको छ यसलाई यदि भोलिको दिनमा पहाडमा भित्र नदिनुको निम्ति के बनाइरहेको छ योजना?
हेर्नुहोस्, संसाधन भनेको त हेर्नुहोस्, संसाधन त टेक्नोलोजी फेल भइरहेको छ त्यो भाइरसमा। र जिटिएले त्यस्तो संसाधन होइन, जिटिएले चाहिँ एउटा कुरो काउन्सिलिङ, हेर्नुहोस्, हामी ठाउँ ठाउँमा गएर काउन्सिलिङ गरिरहेको छ हाम्रो इन्भाइरोमेन्ट कल्चरमा। संसाधन भनेको नै हामी एकअर्कामा इन्टरेक्सन नगरौँ, हामी सबै घरमा बसौँ। भोलिन्टियरहरू पनि एकदमै कम्ती होस् स्टेटमा, यो स्टेजमा भोलिन्टियर चाहिँ हाम्रो एडमिनिस्ट्रेसनलाई काम गरिरहेको छ, एडमिनिस्ट्रेसनलाई काम गर्दा चाहिँ तपाईँहरू घर घरमा बसेर कोअपरेट गरिदिनुहोस्। हेर्नुहोस्, म मिडियाहरूलाई पनि तपाईँहरूलाई यही भन्छु कि तपाईँहरू पनि एकदमै कम्ती ठाउँमा जहाँ इम्पोर्टेन्ट इस्युज छ त्यो इस्युजमा लागेर तपाईँहरू पनि जति सक्दो भित्र बसेर नै हेर्नुहोस्, तपाईँहरू बाँच्यो भने हाम्रो दार्जिलिङ बाँच्छ, म बाँचेँ भने हाम्रो दार्जिलिङ बाँच्छ, कालिम्पोङ बाँच्छ। चाहिँ सबैले एकदम प्रिकसन लिएर हामी काम गरौँ र तपाईँहरूले पनि पब्लिकलाई तपाईँहरूको लेभलबाट पनि तपाईँहरू आफ्नो टेक्नोलोजी तपाईँहरूको हातमा सबै कुरो छ। तपाईँहरूलाई म रिक्वेस्ट गर्छु मिडियालाई पनि जति सक्दो हाम्रो दार्जिलिङवासी, कालिम्पोङवासी, जीटीए क्षेत्रमा बस्ने वासीहरूलाई चाहिँ यो चिजदेखि बाँच्नु हो भने चाहिँ हामी एटलिस्ट एक हप्तादेखि 2 हप्ता चाहिँ आफूले आफूलाई घरभित्र राखेर यो भाइरस फ्री बनाऊँ।